धेरै भनेको 40 मिनट, त्यहाँदेखि अलिक लामो भने केही मिनट जाउँला। र यहाँ यो अनलाइन पनि जाँदैछ, अनलाइनमा जति पनि हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ, जय मसीह। र आज म तपाईँहरूसँग आफ्नो मनलाई नवीकरण गरौँ भन्ने बारेमा परमेश्वरको वचनद्वारा बोल्न चाहन्छु। र त्यो मनलाई चाहिँ प्राण पनि भन्छ होइन, प्राण, मन र प्राण चाहिँ के हो त भन्दाखेरि त्यो इन्टरचेन्जेबली होइन, एक आपसमा तिनीहरूलाई कहिले मन कहिले प्राण, कहिले मन कहिले प्राण, कहिले हृदय कहिले आत्मा, आत्मा र हृदयलाई, मन र प्राणलाई यसरी इन्टरचेन्जेबली होइन त्यो चाहिँ प्रयोग गरिएको छ। त्यसकारण जहाँ जहाँ बाइबलले मन भनेको छ त्यहाँ हामीले प्राण भनेर बुझ्नुपर्छ, जहाँ जहाँ प्राण भनेको छ त्यहाँ हामीले मन भनेर बुझ्नुपर्छ। त्यसकारण आज हामी तपाईँहरू म बाहिरको लडाइँहरूको बारेमा कति ध्यान दिएर सुन्छौँ। बाहिरको लडाइँहरू सुनेर हामी कतिपल्ट रोमाञ्चित हुन्छौँ भने कतिपल्ट डरले भरिन्छौँ, कतिपल्ट जोसले भरिन्छौँ, कतिपल्ट टिका टिप्पणी गर्छौँ। बाहिरको लडाइँ अन्तको दिनमा लडाइँ र लडाइँका हल्लाहरू सुन्नेछौँ बाइबलले भन्छ। तर तपाईँ र मैले के बुझ्नु पर्यो भने बाहिर भइरहेको लडाइँभन्दा पनि डर लाग्दो लडाइँ हामीभित्र छ। त्यो हामीभित्र छ। 90% क्रिस्चियनहरूले हामी बुझ्दैनौँ त्यो लडाइँ हामीभित्र छ भन्ने कुरा। तपाईँ र मेरो आशिषको सुरुवात, तपाईँ र मेरो आशिषको सुरुवात, तपाईँ र मेरो विजयको सुरुवात त्यो लडाइँमा विजय भएकोदेखि सुरु हुन्छ। तर तपाईँ र मेरो पतनको सुरुवात जब त्यो आत्मिक लडाइँ हामी हार्दै जान्छौँ, हामी के हुन्छ त, त्यो लडाइँ हार्दै गएपछि हाम्रो पतन पनि आउँदै जान्छ। हाम्रो दिमाग अनियन्त्रित भएर जान्छ, हाम्रो शब्दहरू अनियन्त्रित भएर जान्छ। तपाईँ र मेरो लडाइँको त्यो सबै कुराहरूमा धेरै लाग्छ प्रार्थनाले जितिन्छ भनेर, तर त्यो प्रार्थना नवीकरण गरिएको मनबाट आएको प्रार्थना हुनुपर्छ, जहाँ सकारात्मक कुराहरू हुन्छ, वचनहरू हुन्छ, जसले हामीलाई विजयमा डोर्याउँछ। त्यसकारण लडाइँ, बाहिरको लडाइँले हामीलाई के गर्दैन। हेर्नुहोस्, चाइनामा 20 करोड क्रिस्चियन छ भन्छ, अनि ती क्रिस्चियनहरू तपाईँ र म जस्तो आनन्दमा छैनन्। हरेक महिना 15,000 मुस्लिम प्रभुमा आउँछ अरे गल्फ कन्ट्रिजमा। तिनीहरूलाई तपाईँ र मेरो सजिलो छैन। आज हामी कति छाडा भएको छौँ। बाइबल पढे पढ, नपढे नपढ, सेवा जान्छस् भने जा, जाँदैछ भने नजा। हामी आफ्नै खुसीमा छौँ। तर हामी त्यो ठाउँमा भए, त्यो देशमा भए कस्तो हुन्थ्यौँ होला। त्यो देशमा अझ पनि विश्वासीहरू जीवित छन्, आज पनि उनीहरू प्रार्थनामा जिरहेका छन्। आज पनि उनीहरूलाई थाहा छैन भोलि बिहान पुलिसले ढोका ढकढकाउँछ कि, भोलि राति सुतेको बेलामा उठाएर लान्छ कि। उनीहरूको जीवन अनिश्चित छ। उनीहरू once they are captured, they are missing forever. एकपल्ट उनीहरूलाई पक्ड्यो भने उनीहरू कहाँ पुर्याइयो कसैलाई थाहा हुँदैन, आउँदैन। एकैछिन यहाँ मेरो यहाँनिर परीक्षा छ कि मेरो नातिनी बालकलाई तालिम देऊ भन्छ। हेर्नुहोस् है, म सबैलाई कतिले यो बाजे खतरा छ भन्छ होला, यो चाहिँ प्रयोग गर्नुपर्ने रहेछ। अनि तर त्यो विश्वासीहरू अहिले पनि खडा छ। किन भन्दाखेरि तिनीहरूले आफूभित्रको आत्मिक लडाइँमा विजय भएर आउँछ। यदि तपाईँ र म भित्रीको आत्मिक लडाइँमा विजय भएर आयौँ भने बाहिरको बन्दुक, भाला, तरवार, खुकुरी, ढुङ्गा मुढाले हामीलाई जित्दैन। तर त्यसलाई पहिला हामीले यहाँ जित्नुपर्छ। अनि त्यो कति बेला सम्भव हुन्छ? जब हामीले हाम्रो मनलाई नवीकरण गर्न सक्छौँ। त्यसै आउनुहोस्, आजको हाम्रो ब्यास चाहिँ कहाँ छ भन्दा रोमी 12 अध्यायको 1 र 2 पदबाट। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँ एक दुईवटा शब्दहरू म तपाईँलाई भन्छु। आज हामी धेरै क्रिस्चियनहरू छौँ, प्रेज एन्ड वर्सिप गर्ने क्रिस्चियनहरू पनि हामी छौँ, किन हामी पुजारीहरू हौँ। हामी आराधना गर्नु भनेको हाम्रो धड्कन हो, तर उपासना के हो बुझ्दैनौँ हामी। उपासना सेवामा कन्फरेन्स हुन्छ, बिहान उपासना हुन्छ, त्यही वचन बाँडिरहेको हुन्छ, बरु वचनको समय हुन्छ, त्यही वचनै बाँडिरहेको हुन्छ। होइन, उपासना र अरू कुरामा अलिक बेग्लै बेग्लै छ। वर्सिप उपासना एक प्रकारको। यहाँ के भन्छ भने आफ्नो उपासनाको रूपमा होइन, त्यो आराधनाको रूपमा, पूजाको रूपमा, आत्मिक पूजाको रूपमा के गर, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो हामीलाई के छ, शरीरसँग डिलिङ गर्ने कुरा छ यहाँ। शरीरसँग जबसम्म तपाईँले मैले मानिस आत्मा हो, उसँग प्राण छ अनि ऊ शरीरमा जिउँछ। यो तीनटा कुरालाई जबसम्म बुझ्दैनौँ हामी आत्मिक लडाइँ के हो चिन्दैनौँ पनि, बुझ्दैनौँ, आत्मिक वृद्धिको बारेमा चिन्दैनौँ, थाहा पाउँदैनौँ। एउटा क्रिस्चियन 40 वर्ष ख्रिस्टमा हुर्किरहेको हुनसक्छ, बाइबल कलेज गएर आएको हुनसक्छ, तर उसको आत्मा अहिले पनि बालक जस्तो हुन्छ। भरे कुराको सन्दर्भमा हामी बुझ्छौँ आत्मामा नबढेको क्रिस्चियन कस्तो हुन्छ भन्ने कुरा। यस कारणले गर्दा यो चाहिँ हामीलाई भनेको, तपाईँ र मेरो आत्मा नयाँ गरी जन्मिन्छ। त्यसको निम्ति हामीले के गर्नु पर्यो? प्रभु येशूलाई विश्वास गर्नु पर्यो, ग्रहण गर्नु पर्यो। हाम्रो आत्मा नयाँ गरी जन्मिन्छ। अनि हाम्रो शरीर चाहिँ के गर्नु पर्यो त? यसलाई हामी चेन्ज, यसलाई हामीले फाइनल चेन्ज दिन सक्दैनौँ, केवल त्यो परमेश्वरले दिनुहुन्छ, त्यो म भरे भन्छु। तर के गर्न सक्छौँ? यो शरीरलाई प्रभुमा समर्पित गर्नको लागि यहाँ आत्मिक लडाइँ हामीले जित्नुपर्छ। यहाँ जितेनौँ भने शरीरलाई दिन सक्दैनौँ। तर हामीलाई के आज्ञा गरिएको छ? आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पवित्र, अहिले हामीले बिर्सेको एउटा शब्द पवित्र हो। हाम्रो बोलीचालीमा अनि हाम्रो रहनसहनमा, लुवाई खुवाइमा, सोचाइ र विचारहरूमा हामीले बिर्सेको पवित्रता चाहिँ यहाँ छ। पवित्र र परमेश्वरलाई ग्रहण योग्य जिउँदो बलिदान। किन जिउँदो बलिदान भनेको छ? हामीले बलिदान मारेर बलिदान गर्छौँ, काटेर बलिदान गर्थ्यौँ, तर यहाँ जिउँदो बलिदान, जिउँदो किन छटपटिन्छ? फास्टिङ एउटा जिउँदो बलिदानको एउटा रूप हो। फास्टिङ किन? क्र्याभिङ हुन्छ, त्यहाँ खाने चाहना हुन्छ, सुत्ने मन हुन्छ, रमिता हेर्ने चाहना हुन्छ, अभिलाषा हुन्छ। तर फास्टिङमा के गर्छौँ हामी? त्यसलाई बलिदानको रूपमा चढाउँछौँ। त्यो सबलाई मनलाई बाँड्छौँ, अभिलाषालाई, चाहनाहरूलाई। त्यहाँदेखि 2मा भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। पुरानो बाइबलमा चाहिँ के भन्छ? यस संसारको ढाँचामा नचल अथवा संसारसँग एक समानको नहौ, तर आफ्नो मनको नवीकरणले नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य, सिद्ध इच्छा के हो तिमीहरू जाँच्न सक्छौ, जाँच्न सक। मे भने अङ्ग्रेजीमा may you know perfect will of God हुन्छ। आज धेरै क्रिस्चियनले हामीले हाम्रो जीवनको बारेमा, हाम्रो फ्यामिलीको बारेमा, हाम्रो जब पर्सपेक्टिभको बारेमा, कामको बारेमा हामी उहाँको सिद्ध इच्छा जान्दैनौँ धेरैपल्ट। किन भन्दाखेरि यदि हाम्रो मन नवीकरण भएन, हाम्रो प्राणमा जहिले पनि मन, इच्छा र भावना छ, अनि तपाईँ र मेरो मनको नवीकरणले हाम्रो मन, इच्छा र भावनालाई असर पार्छ। यदि नवीकरण भएको छैन भने हामी संसारको जस्तो एक ढाँचामा चल्ने मानिस हुन्छौँ, संसारको जस्तो। अङ्ग्रेजी बाइबलमा do not conform भनेको संसारले जे भन्छ त्यही कुरामा ओके भन्ने मानिस। आज तपाईँ र म ओके भन्दैछौँ भने कसैले के भन्छ होइन, यो पद पढ्नुहोस्। संसारको एक समान, मैले तपाईँलाई भन्दा कतिलाई चित्त दुख्छ होला, तर यो पद पढ्नुहोस्। म यो पद पढ्छु अनि हामी अहो हुँदैन रहेछ नि भन्न हामी त्यो सेन्स आउँछ। संसारसँग एक समानमा नचल, एक संसारले जे भन्छ त्यसमा ओके नहौ, तर मनको परिवर्तनद्वारा नयाँ भएका नवीकरण। तपाईँको लाइसेन्स 5 वर्षको लागि होला या कति वर्षको लागि होला, तपाईँले त्यसलाई रिन्यू गर्नु भएन भने त्यो चल्दैन, तपाईँ फाइन पर्नु होला सायद, जान्दिनँ यहाँको के छ नियम होइन। हाम्रो मन पनि नयाँ हुन आवश्यक छ। अनि नयाँ केले गर्ने त? परमेश्वरको वचनले। अब हाम्रो पुरानो मनमा परमेश्वरको वचन छाप्न थाल्नु पर्यो। हाम्रो परमेश्वरको वचनले पुराना कुराहरूलाई ओभरराइट गरेर लानु पर्यो, डब गरेर लानु पर्यो, अनि मात्र असल ग्रहणयोग्य सिद्ध इच्छा के हो थाहा गर्न सक्छौँ। हामी त्यो लेभलमा छैनौँ। हेर्नुहोस्, यदि तपाईँ र मैले आफ्नो निम्ति परमेश्वरको सिद्ध इच्छा जान्यौँ भने कहिले लसमा जाँदैनौँ, कहिले धोकामा पर्दैनौँ, कहिले समस्यामा पर्दैनौँ। यो के हो त? यो एउटा लेभल हो, अनि यो लेभल सधैँभरि एक समान हुँदैन। मनलाई नवीकरण गर्ने प्रक्रिया डे टु डे लाइफमा हो, हरेक क्षण हरेक दिनमा हो। म तपाईँहरूलाई बताउँदैछु, मैले गर्नुपर्छ। म पनि के गर्छु, बाइबल मेरो साथमा हुन्छ अनि मैले पढिराख्नुपर्छ, नवीकरण मैले गरिराख्नुपर्छ। किन? यो एकपल्ट गरेर पुग्दैन। जसरी तपाईँ लुगा बार बार लाउनुहुन्छ त्यस्तै हो यो। अनि यसका म तपाईँहरूसँग एक दुईवटा कुराहरू गर्छु। शरीरलाई हामीले जीवित बलिदानको रूपमा अर्पण गर्नुपर्छ। शरीरको आफ्नो क्राभिङ्सहरू हुन्छ, शरीरको एउटा ढाँचा हुन्छ, अनि कति त्यो कुराहरू चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको वेदीमा परमेश्वरलाई ग्रहण योग्य हुँदैन। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। जुन दिन तपाईँ र मैले येशू ख्रिस्टलाई विश्वास गर्यौं, अब यो शरीर हाम्रो रहेन, यो पवित्र आत्माको मन्दिर हुन गयो। पहिलो कोरिन्थी 3:16 भन्छ, पहिलो कोरिन्थी 6:19-20 भन्छ, यहाँ पवित्र आत्मा वास गर्नुहुन्छ र त्यहाँ के लेख्छ, तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तिमीहरूको आत्मा भने छैन, तिमीहरूको शरीरमा। हामीले हाम्रो शरीरमा परमेश्वरको महिमा गर्नु पर्यो। अनि दोस्रो कोरिन्थी 6:19 भन्छ, हामीले हाम्रो शरीरलाई व्यभिचारको कुरामा, मूर्ति पूजाको कुरामा हामीले दिनु भएन। उहाँले भन्नुहुन्छ, म तिमीहरूमा बास गर्छु र तिमीहरूको बीचमा म हिँडडुल गर्छु भन्नुहुन्छ। तिमीहरूको म परमेश्वर हुनेछ। अहिले के आएको छ यो देशमा एउटा philosophy, my body my wish, my body my choice. यो अहिले यहाँ यो देशमा मात्र होइन, यो देशमा त पुरा प्ले कार्ड विशेष महिलाहरूले के कुन मुद्दामा, गर्भपतन गर्ने मुद्दामा, my body my choice, my body my wish. तर के गर्दैछ त? मान्छे मार्दैछ। अनि यो कुरा चाहिँ फेरि नेपालमा पनि हुन्छ, संसारको कुनै कुरामा हुन्छ, मेरो शरीर हो, म जे पनि गर्छु। तर हामी ख्रिस्टमा आउनेले त्यो भन्न सक्दैनौँ। यो मेरो शरीर हो, मैले अर्धनग्न रूपमा पनि सेमी न्युड भएर पनि हिँड्न सक्छु। Whatever I like, I can tattoo. सक्दैनौ त्यो। कति अनलाइन हेर्दै हुनुहुन्छ, maybe you are offended, but I don't mind.
बाइबलले त्यो भन्छ। तपाईँको शरीर होइन त्यो। जुन दिन येशूलाई विश्वास गर्नुभयो त्यो दिनदेखि उता तपाईँको शरीरमा परमेश्वर वास गर्नुहुन्छ, आफ्नो मन्दिर बनाउनु भएको छ। तपाईँ दाम तिरी किनिएको हुनुहुन्छ। अब तपाईँको शरीरलाई परमेश्वरको महिमा नहुने कुरामा प्रयोग गर्न सक्नुहुन्न। परमेश्वरलाई प्रयोग महिमा नहुने कुराहरू तपाईँको शरीरमा खोप्न सक्नुहुन्न। तपाईँलाई ट्याटु गर्नु हो भने तपाईँ शैतानको टट्टु बन्नुहुन्छ। तपाईँ नमिठो लाग्छ होला, त्यो तपाईँको चाहना होला। त्यसै कारण संसारसँग एक समानको नहो भनेर बाइबलले भन्छ। हामी दुई दिन शरीरमा रमाएर बस्न चाहन्छौँ कि अनन्त परमेश्वरको साथमा रहन चाहन्छौँ? चोइस हाम्रो हो। तपाईँको पास्टरले गरिदिँदैन, तपाईँको प्रेरित अगमवक्ताले गरिदिँदैन, त्यो चोइस तपाईँको हो। जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, मेरो प्रभु, मेरो प्रभु भने के हो त? My master, my lord हो। जुन दिन प्रभुलाई मालिक बनाउनु भयो, तपाईँको मेरो शरीर, my body my wish, my body my choice गयो, त्यो मर्यो त्यो। तर अझै गर्दै हुनुहुन्छ भने तपाईँ विद्रोही हुनुहुन्छ। You are rebel. नमिठो शब्द हो त्यो, मलाई सुन्नु मन पर्दैन, तपाईँलाई सुन्नु मन पर्दैन, तर परमेश्वरले त्यो भन्नुहुन्छ। त्यस कारणले गर्दा यो हाम्रो शरीर हामीले के बलिदानको रूपमा अर्पित गर्नु पर्यो। अब कति शारीरिक अभ्यासका कुराहरू हुन्छ। पहिलो तिमोथी 4:8 हुन्छ, किनभने शारीरिक तालिम केहीसम्म के हुन्छ त, ईश्वर राम्रो हुन्छ, लाभको हुन्छ, फाइदा हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारको लाभदायक। तपाईँको फिजिकल ट्रेनिङ, फिजिकल एक्सर्साइज तपाईँको हेल्थको लागि राम्रो होला, तर गडलिनेस त्यो चाहिँ के छ त, सबै प्रकारले फाइदाजनक छ। तपाईँलाई के फरक पर्छ, तपाईँको 16 इन्चको बाइसेप 20 इन्चै बनाइदिनुहोस्, 6 एब होइन 8 प्याकको एब नै बनाउनुहोस्, प्रभुको महिमा होस्। तर त्योभन्दा पनि ज्यादा तपाईँको आत्मिक अभ्यासले, स्पिरिचुअल एक्सर्साइजले तपाईँ हर प्रकारले लाभान्वित हुनुहुन्छ, बेनिफिट छ तपाईँलाई। अनि यहाँ के भन्छ भने, किनकि यस वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। गडलिनेसमा चाहिँ तपाईँको फिजिकल बडी यस संसारमा हुन्छ ल, तर तपाईँको गडलिनेस, ईश्वरप्रतिको भक्ति के भन्छ यहाँ, यो चाहिँ वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा यसमा हुन्छ। तर फाइदा थोरै छ, के को अर्थमा त परमेश्वरको राज्यको सन्दर्भमा। त्यस कारणले गर्दा अर्को, यो शरीरलाई बदल्ने काम परमेश्वरले गर्नुहुन्छ। यो शरीरको हामी सेप बदल्न सक्छौँ, तर यो शरीरको टोटल चेन्ज चाहिँ, किन हामी जुन दिन नयाँ गरी जन्म्यौँ, हाम्रो आत्मा नयाँ गरी जन्म्यो, प्राण चाहिँ के गर्नु पर्यो, मन तपाईँ र मैले बदल्नु पर्यो। अनि शरीरलाई हामी त्यत्रो ड्रास्टिक चेन्ज गर्न सक्दैनौँ। यो शरीरलाई चाहिँ परमेश्वरको इच्छामा महिमित शरीर दिनु हो, यो हामी गर्न सक्दैनौँ। यो तपाईँ र मेरो आत्मा नयाँ गरी जन्मेको कारण परमेश्वरले गर्नुहुन्छ। ऱ्याप्चरको दिन हाम्रो यो शरीरले महिमित शरीर धारण गर्छ, चाहे हामी मरेका हौँ चाहे जीवित रहौँ। यो हाम्रो शरीरमा मिनरलहरू छ, किन माटोले बनिएको। मिनरल कहाँ हुन्छ? मिनरल माटोमा हुन्छ। मिनरल हावामा हुँदैन, माटोमा हुन्छ। अनि माटोद्वारा बनिएको कारण तपाईँ र मेरो शरीरमा मिनरल छ। 60% वाटर छ यहाँ। यहाँ फस्फरस छ, एउटा म्याच बक्स बन्छ। यहाँ आयरन छ, एउटा नेल बन्छ, एउटा काँटी बन्न सक्छ। यहाँ क्याल्सियम छ। यस तपाईँले देखिने मिनरल सबै यहाँ छ। जिङ्क छ, जिङ्क कमी भयो भने रोग लाग्छ, हैन? यी सबै कुरा यहाँ शरीरमा छ। यो सबै हामी जब मर्छौँ योले के गर्छ त? आफ्नो रूप बदलेर बस्छ। रोमी 8:11 मा जब ऱ्याप्चरको दिन, जब हाम्रो आत्मा, पवित्र आत्माले हाम्रो आत्मालाई ल्याउनुहुन्छ, आफ्नो मरणशील मोर्टल पार्ट्सहरूलाई के गर्छ त? जम्मा गर्छ अनि हामी उठेर जान्छौँ। यस कारणले गर्दा हाम्रो शरीरले महिमित शरीर धारण गर्छ, महिमित शरीर धारण गर्छ। अनि किन बाइबल लेख्छ, रगत र मासु परमेश्वरको राज्य, स्वर्गको राज्यको हकवाला हुँदैन, हुन सक्दैन। त्यही कारण यो रगत र मासु जो यो मिनरल छ, मेटेरियल छ, यो चाहिँ के हुनु पर्यो? महिमित हुनु पर्यो, ग्लोरियस बडी, जो परमेश्वरले संसारको जग राख्नुभन्दा अगाडि उहाँले मानिसलाई कस्तो शरीर भनेर दिनुभएको थियो, त्यो शरीर प्रोटोटाइप परमेश्वरसँग छ। आदमको थियो, के गर्यो? पाप गर्यो, त्यो शरीर मर्यो। तर अब नमर्ने शरीर, छत बिछत क्षय नहुने शरीर उहाँले हामीलाई दिनुहुन्छ। शरीर नयाँ गर्ने काम त्यो। अनि शरीरलाई जहिले पनि तपाईँ र मेरो आत्मिक लडाइँ, आत्मिक लडाइँ च्यानघारीमा हुँदैन, हाउन्टेड हाउसमा हुँदैन। आत्मिक लडाइँ जहिले पनि यहाँ हुन्छ। त्यसलाई माइन्ड चाहिँ के हो त? हाम्रो ब्याटल ग्राउन्ड हो, लडाइँ गर्ने यो रणभूमि हो यो। यसमा हाम्रो आत्माले जित्यो भने हाम्रो शरीर के गर्न थाल्छ? हाम्रो शरीर ढुक्क सेवामा जान थाल्छ, बाइबल पढ्न थाल्छ, प्रार्थना गर्न थाल्छ, परमेश्वरको वचन बोल्न थाल्छ, क्षमा दिन थाल्छ, प्रेम गर्न थाल्छ। तर हाम्रो प्राणले जित्यो भने के गर्छ त? बाइबल पढ्दैन, सेवामा बस्दैन। सेवामा बस्नुको बदला मोबाइल खेलाउँदै बस्ला, टिभी हेर्दै बस्ला, या मुभीमा जाला, या के गर्ला। तर हाम्रो प्राणले परमेश्वरलाई रिझाउने काम गर्दैन। परमेश्वरले हाम्रो प्राण बनाएको बाइबलमा छैन। शरीर बनाउनु भयो, आत्मा हाल्दा मान्छे चाहिँ जीवित प्राणी बन्यो। जस्तो परमेश्वरले आफ्नो स्वभावमा बनाउनु भयो, परमेश्वर होइन त्रिएक हुनुहुन्छ, हाम्रो शरीर पनि त्रिएक, ट्रिपार्टाइट, आत्मा प्राण शरीरको एउटा ढाँचा हाम्रो शरीर। अनि हाम्रो शरीर त्यस्तो भयो। यस कारणले गर्दाखेरि शरीरलाई परमेश्वरले डिल गर्नुहुन्छ, तर आत्मा र प्राणमा मालिक को हो, त्यसले हाम्रो शरीरमा असर पार्छ। आत्मा मालिक भयो भने, शरीरको आत्मा मालिक भयो भने शरीरले परमेश्वरलाई रिझाउने काम गर्छ। तर प्राण मालिक भयो भने, इन्टेलेक्चुअल मालिक भयो भने, अनि यसले के गर्छ त? परमेश्वरको महिमा नहुने कुराहरू सोध्छ, परमेश्वरको महिमा नहुने कुराहरू बोल्छ, क्षमा दिँदैन, बदला लिन्छ, ईर्ष्या गर्छ। किनभने त्यसलाई के भन्छ त? मनले शासन गरेको क्रिस्चियनलाई कार्नल क्रिस्चियन भन्छ, शारीरिक क्रिस्चियन। उसले परमेश्वरको वचनले भने अनुसार गर्दैन, उसले शरीरले भनेको अनुसार गर्छ, ठिक बाइबलको विपरीत विपरीत गर्छ। किन? चिफ को छ त? कमान्डर इन चिफ प्राण हुनुपर्ने ठाउँमा आत्मा छ, अनि के अरे प्राण आत्मा हुने ठाउँमा प्राण छ, मन छ। अब यसलाई चाहिँ बदल्नु परमेश्वरको वचनमा डे आउट डे नाइट हामीले चिन्तन मनन गर्न आवश्यक पर्छ र शरीरको त्यसरी परिवर्तन हुन्छ। हाम्रो आत्मा नयाँ गरी जन्मिन्छ। ख्रिस्टमा विश्वास गर्नेहरूको आत्मा नयाँ गरी जन्मेको हुन्छ, किनभने जुन दिन हामी नयाँ गरी जन्म्यौँ हाम्रो आत्माले नयाँ नाम पायो। त्यो रोमी 12 को त्यो नयाँ न परिवर्तित भई नयाँ हो भन्ने शब्द छ, त्यसलाई रोमी के अरे ग्रिक भाषामा मेटामर्फोसी भनेको छ, तर इङ्ग्लिसमा चाहिँ मेटामर्फोसिस भन्छ। त्यसलाई चाहिँ हामी नेपालीमा रूपान्तरण पनि भन्न सक्छौँ, तर रूपान्तरणमा कोर भ्यालु चेन्ज हुँदैन, तर त्यसलाई अर्को ठाडो भाषामा काया पलट भन्छ। काया पलट, काया भनेको शरीर हो, पलट भनेको पल्टिनु। कालो त फाट्ट सेतो भयो, सिङ थियो स्वाट्ट पल्टिँदा त सिङ छैन। तपाईँ र मेरो सिङ थियो यीशुमा विश्वास गर्नुभन्दा अगाडि। मान्छेलाई हान्थ्यौँ हामी। तपाईँ हान्नुहुन्थ्यो कि हान्नुहुन्न थियो? म त हान्थेँ, जाँड खान्थेँ, रक्सी खान्थेँ अनि हान्थेँ, मुखले हान्थेँ, यसले हान्थेँ। तर के भयो त? मेटामर्फोसिस भयो, काया पलट भयो। स्वाट्ट घुम्दा त सिङ गएछ, हान्ने सिङ त। मेटामर्फोसिस भनेको टोटल चेन्ज हो, टोटल चेन्ज। ख्रिस्टमा जन्मेकाहरू। पहिलो यूहन्ना 12:13 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनु। नयाँ गरी जन्मिँदा के भयो त? हामी परमेश्वरको सन्तान भयौँ, अधिकार पायौँ, अर्को बाइबलमा शक्ति पायौँ। अनि यो मानिसको रगतद्वारा हामीलाई जन्माउने, शारीरिक रूपमा जन्माउने हाम्रो आमा बाबुको डिएनए लिएर, क्रोमोजोम लिएर, जिन लिएर, अथवा ल हामी छोरा जन्माउँ है, हामी छोरी जन्माउँ है भनेर मानिसहरूको इच्छा, शरीरको इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, परमेश्वरद्वारा जन्मिएका हौँ। परमेश्वरद्वारा जन्मिएका। हाम्रो जन्म के हो त? सुपर नेचुरल हो। अनि पहिलो पत्रु, के अरे 3 अध्यायको 3 येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हामी सबै परमेश्वरको राज्य देख्न सक्छौँ जति नयाँ गरी जन्मेका छौँ। यदि तपाईँले येशूलाई मेरो प्रभु भनी विश्वास नगरी आजसम्म बस्नु भएको छ भने तपाईँले नयाँ गरी जन्मनु आवश्यक छ। प्रभु येशू, म तपाईँलाई मेरो प्रभु भनेर ग्रहण गर्छु, मेरो पापहरू मलाई क्षमा दिनुहोस् तपाईँले भनेर उहाँलाई आफ्नो जीवनमा निम्त्याउन आवश्यक छ। धेरैले गरेको हुँदैन। प्रभु मात्र बनाएको छ, मालिक बनाएको हुँदैन, उद्धारकर्ता मात्र बनाएको हुन्छ, प्रभु बनाएको हुँदैन। हामीले परमेश्वरको राज्य देख्न सक्छौँ। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा, वचन र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्य पस्न सक्दैन। हामी वचन र आत्माद्वारा जन्मिनु पर्यो, वचन ग्रहण गर्नु पर्यो, अनि उहाँका आत्माद्वारा हामी नयाँ गरी जन्मिन्छौँ। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। अब हामी आत्मा हौँ। हाम्रो आत्मा मरेको थियो, जीवित भयो। येशूबाट अलग भएका आत्माहरू सबै आत्मा मरेको हुन्छ। अनि पहिलो पत्रुस 1:13 परमेश्वरले जीवित र नित्य रहने वचनद्वारा, विनाशी होइन तर अविनाशी वीर्यद्वारा तिमीहरू नयाँ गरी जन्मेका छौ। अब याद गर्नुहोस्, वीर्य होइन, बिउ, परमेश्वरको वचन बिउ हो, जोद्वारा हामी नयाँ गरी जन्म्यौँ, ग्रहण गरेको कारण, त्यो वचनलाई स्वीकार गरेको कारण नयाँ गरी जन्म्यौँ। परमेश्वरको वचन बिउ हो तपाईँहरू मेरो चङ्गाइको लागि, तपाईँहरू मेरो उन्नतिको लागि, तपाईँ र मलाई विजयी बनाउनको लागि। परमेश्वरको वचनभन्दा अरू ठुलो कुरा केही पनि छैन। इभन परमेश्वर आफैले भन्नुहुन्छ भजन सङ्ग्रह 138:2 उहाँ म मेरा सारा नामहरूभन्दा माथि मेरो वचनलाई उचाल्छु। I magnify my word above all my names. गर्नुहुन्छ नि परमेश्वरको कतिले घन्टौँ घन्टौँ परमेश्वरको नामको बारेमा वचन बाँड्छ, पुस्तकहरू लेख्छ, तर ती सबैभन्दा पनि उहाँको वचन सबैभन्दा माथि हो। किन बोलिएको वचनले लेखिएको वचनलाई रिप्लेस गर्न सक्दैन। अगमबानीले परमेश्वरको वचनलाई रिप्लेस गर्न सक्दैन। परमेश्वरको वचन स्वर्गमा रेकर्डेड छ, 7 पल्ट खारिएको चाँदी भन्दा पनि शुद्ध छ।
अब अगमबानीद्वारा परमेश्वरको वचनलाई करेक्सन गर्दैन, गर्न मिल्दैन, थप्नु मिल्दैन। त्यस कारणले गर्दा परमेश्वरको वचन फाइनल हो। यो वचन वीर्य हो, बिउ हो, सिड हो। यो वचनद्वारा हाम्रो उन्नति हुन्छ। यो वचनद्वारा हामी उद्धार पाउँछौँ। यो वचनद्वारा हामी चङ्गाई पाउँछौँ। यो वचनद्वारा हामी विजयी बन्छौँ। अनि यो वचनद्वारा हामी नयाँ गरी जन्मेका हौँ। अनि हामी हरेक राजकीय पुजारी, यो नयाँ जन्मले हामीलाई राजकीय पुजारी बनायो। पहिलो पत्रुस 2:9 अरू धेरै छ। चुनिएको वंश हौँ, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौँ। अनि हामी हरेक सत्य र आत्मामा परमेश्वरको पुजारी भएका छौँ। आज हामी विकासे शब्द प्रयोग गरेर पूजा भन्न मन पर्दैन, हामी आराधना भन्छौँ। अङ्ग्रेजीमा आराधनाको शब्द अर्को छैन, पूजाको शब्द अर्को छैन। वर्सिपर, वर्सिप भनेको पूजा हो। अनि अलिकति हामी जे पनि हामी क्रिस्चियनहरूलाई चाहिँ अलिकति बेग्लै गर्न चाहन्छौँ। अनि हामी मुक्तिलाई उद्धार भन्छौँ, पूजालाई आराधना भन्छौँ। जरुरत छैन। परमेश्वरलाई हामी आत्मामा पूजा गर्ने मानिसहरू हौँ। गाउँको मान्छेले आराधना भन्दा बुझ्दैन, what is आराधना, के हो त्यो आराधना? त क्रिस्चियनले बुझ्छ, तर वास्तव रियल शब्द चाहिँ पूजा हो। पुरानो बाइबलमा पूजा भन्ने थियो शब्द, अब अहिले क्रिस्चियनले पचाउँदैन पूजा भन्दाखेरि। हामी पुजारी भएका छौँ। हामी राजकीय पुजारीगिरी, राजकीय आराधक भन्दैन, फेरि राजकीय पुजारीगिरी भएका छौँ। अनि हामी हरेक आत्मा र सत्यतामा परमेश्वरको पुजारी हौँ। अनि के भन्छ, अब समय आइरहेको छ, त्यो बेला अहिले हो, सच्चा पुजारीहरूले पितालाई आत्मा र सत्यतामा पूजा गर्नेछन्। अब हामी त्यो आत्मा हौँ, परमेश्वरलाई सत्य र आत्मामा पूजा गर्ने मानिसहरू। किनकि आराधना गर्ने यस्तै पुजारीहरूलाई नै पिताले खोज्नुहुन्छ। पिताले ठुल्ठुला काम गर्ने खोज्नुहुन्न। यसको मतलब यो होइन कि कोयरमा उभिनेहरूलाई खोज्नुहुन्छ, नो। कोयर लिडरलाई खोज्नुहुन्छ होइन। गिटार फिट्ने, ड्रम फिट्ने, राम्रो मिठो मिठो गाउनेलाई खोज्नुहुन्छ होइन। हामी सबै पुजारी हौँ। तपाईँको आवाज मिठो छैन होला, ताली बजाउनु आउँदैन होला, तर तपाईँ आत्मा र सत्यतामा परमेश्वरलाई पूजा गर्ने मानिसहरू हुन्। त्यो कोयरमा गिटार फिट्ने गाउने ट्यालेन्ट भएको मानिसहरू हुन्। परमेश्वरले तिनीहरूलाई उनीहरूको ट्यालेन्ट प्रयोग गर्नुहुन्छ, यदि उनीहरू राजी खुसीले दिए भने। परमेश्वर कहिले पनि तपाईँ र मेरो ट्यालेन्टलाई जबरजस्ती आफ्नो महिमाको निम्ति प्रयोग गर्ने व्यक्ति हुनुहुन्न। जहिले पनि उहाँले आफ्नो will power दिनुहुन्छ। मैले कतिपल्ट देखेको छु, कोयरमा एउटा ठुलो मिटिङ थियो, त्यसको कन्भेनर म थिएँ। त्यहाँ अचानक गिटार बजाउने भाइ फन्केर गिटार छोडिराखेर हिँड्यो नि। मैले गएर हात जोडेर माफ माग्नु पर्यो। एउटा प्रभुको दासले गिटार फिट्दाखेरि गरेर फिटिदिएछ, प्रभुको दासलाई त्यो मन परेन, के भनिदिएछ, यस्तो हुन्छ भनेर गिटार छोडेर गयो बिचरा भाइ। मैले हात जोडेर माफ मागेँ त्यो भाइसँग, on behalf of man of God. त्यसकारण कतिपल्ट हाम्रो ट्यालेन्टहरू प्रभुले जबरजस्ती चलाउनुहुन्न। विलिङ हार्ट परमेश्वरले चाहनुहुन्छ, विलिङ हार्ट। अहिले त्यो भाइले अहिले मलाई भेट्यो भने सम्झिन्छ, रिकमेन्ड गर्छ, यो मान्छेले मलाई माफी माग्यो नि भन्छ। अहिले प्रभुको सेवा गर्दैछ, मलाई बोलाइरहेछ, आउनुहोस् न। ट्यालेन्ट भनेको त्यो हो। तपाईँ र म राजी खुसीले विनम्रसँग समर्पित गर्नु पर्यो। अनि त्यो तपाईँ आफैमा पनि पुजारी हो। जब तपाईँको विथ ट्यालेन्ट तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ, त्यहाँ अभिषेक आउँछ। त्यहाँ तपाईँको घमण्ड हुनु हुँदैन, तपाईँको गर्व हुनु हुँदैन। सायद त्यो हलमा सबैभन्दा विनम्र तपाईँ हुनुहुन्छ।
किन? तपाईँ आफ्नो ट्यालेन्टले परमेश्वरको उपस्थिति ल्याउँदै हुनुहुन्छ। तर हामी सबै चाहिँ के हो त? पुजारीहरू हौँ आत्मा र सत्यतामा। गाजा बाजा बजाएर गर्ने होइनौँ होला, सक्दैनौँ होला, तर आत्मा र सत्यतामा पूजा गर्ने मानिस हामी हौँ। र अलि तल आत्माको वृद्धि र प्राणको वृद्धि जहिले पनि अपोजिट हुन्छ। तपाईँको आत्माको वृद्धि भयो भने तपाईँको प्राण दबिएर जान्छ, तपाईँको प्राण वृद्धि भयो भने तपाईँको आत्मा दबिएर जान्छ। तपाईँ एक महिना बाइबल कम पढ्नुहोस्, भात खाँदाखेरि मात्र तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, बाँकी तपाईँ 12 घन्टा संसारको किताबहरू पढ्नुहोस्, साइन्सका किताब, जियोग्राफीका किताब, हिस्ट्रीका किताब पढ्नुहोस्, अनि नोभलहरू पढ्नुहोस्, उपन्यासहरू पढ्नुहोस्, कथाहरू पढ्नुहोस्, दर्शनशास्त्र पढ्नुहोस्। एक महिनासम्म तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँको प्राण कति बढेर गयो अनि तपाईँको आत्मा चाहिँ कति सानो भएको छ। कहिले पनि तपाईँ र मेरो आत्मा र प्राण बराबर बढ्दैन, बराबर बढ्दैन। त्यसै कारण परमेश्वरले के भन्नुहुन्छ? किनभने म्याक्सिमम क्रिस्चियनहरूको आत्माभन्दा प्राण माथि हुन्छ। सुन्नु मन पर्दैन होला तपाईँहरूलाई यो कुरा, तर रियालिटी हो, यो रियालिटी हो। हाम्रो प्राण जहिले पनि आत्मालाई जितेर जान चाहन्छ। कसरी तपाईँ छुट्याउन सक्नुहुन्छ? तपाईँले आफ्नो टेम्परामेन्टलाई नियन्त्रित गर्न सक्नुहुन्न, अनि तपाईँको मुखलाई नियन्त्रित गर्न सक्नुहुन्न, जिब्रोलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तपाईँको विचारहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँको प्रायोरिटी सेवाभन्दा पनि अरू ठाउँ हुन्छ, तपाईँको प्रायोरिटी परमेश्वरको वचनभन्दा पनि अरू हुन थाल्छ। तपाईँका धेरै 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 महत्त्वपूर्ण कुराहरू तपाईँ सिङ्गल आउट गर्न थाल्नुहुन्छ। यो पनि जरुरी छ, त्यो पनि जरुरी छ, जरुरी छ। तर तपाईँको प्राण बलियो भएको कारण तपाईँले परमेश्वरको वचनलाई प्रायोरिटी दिन सक्नुहुन्न। आफै थाहा पाउनुहुन्छ। तपाईँलाई चर्चमा सबैले जय मसीह भनेको होला, सबैले तपाईँलाई मान्ला, तर परमेश्वरले मान्नुहुन्न। किन? तपाईँको आत्माभन्दा प्राण ठुलो भयो। अनि यस्तो अवस्थामा परमेश्वरले हामीबाट आफ्नो महिमा लिन सक्नुहुन्न, लिन सक्नुहुन्न। अनि त्यसै कारण प्राणको नवीकरण गर्न आवश्यक छ। हेर्नुहोस्, आत्मा चेन्ज भयो, नयाँ गरी जन्म्यो, शरीर पनि चेन्ज हुन्छ, तर प्राणलाई परमेश्वरले चेन्ज गर्नुहुन्न। त्यो तपाईँ र मेरो हातमा दिनुभएको छ। अनि यसलाई तपाईँ र मैले आफ्नो फ्री विललाई अभ्यास गरेर यसलाई परमेश्वरको वचनद्वारा बदल्दै लानुपर्छ। आज किन चङ्गाइ पाउन सक्दैनौँ? किन हामी आशिषित हुँदैनौँ? किन हामी उन्नति गर्न सक्दैनौँ? हेर्नुहोस्, धन सम्पत्ति रुपियाँ पैसा सबै गर्नु, त्यसलाई मात्र ब्लेसिङ नभन्नुहोस्। रुपियाँ पैसाको ब्याङ्क ब्यालेन्समा बढ्दै जाँदैछ, रुपियाँ पैसा बढ्दै जाँदैछ। तपाईँ सयपति हुँदै हुनुहुन्थ्यो, लखपति हुनुभयो, लखपतिदेखि तपाईँ करोडपति हुनुभयो, करोडदेखि अरबपति बन्नुभयो। वाह, म ब्लेसेड मान्छे, आत्मा बढेको होइन। तपाईँको त्यो वृद्धि सँगसँगै परमेश्वरप्रतिको भक्ति वृद्धि भएको छ कि छैन, त्यो चाहिँ मुख्य कुरा हो। अनि प्राणलाई हामीले नवीकरण गर्नु। रोमी 12:2 संसारिक स्तरमा आफूलाई परिवर्तन, संसारको स्तरमा, यो नेपाली इजी रिडिङ भर्सनबाट, संसारिक स्तरमा आफूलाई परिवर्तन नगर, संसार जस्तो छ त्यस्तो नबन भन्नु खोजेको। संसारको स्तर के भएको छ आजभोलि? ल्याङफ्याङ लुगा लाउने, ल्याङफ्याङ लुगा लाउने, संसारको मानिसहरूको लुगा माथिको अझै छोटो भएर माथि जाँदैछ, तलको अझै छोटो भएर तल खुस्किँदै झर्दैछ। आज त्यहाँ जानुहोस् त, एउटा हात पेन्टमा हुन्छ, अर्को हातले झोला बोकेको हुन्छ। संसारको स्तर, सोचाइ र विचारहरू। अब हेर्नुहोस्, त्यसमा परिवर्तन नगर भन्छ, त्यस्तो भएर नजाऊ, तर विचारको नयाँ बाटो अपनाएर, त्यो नयाँ बाटो कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। आन्तरिक रूपले परिवर्तन गर, मेटामर्फोसिस हौ, काया पलट हौ। एउटा फुलबाट प्युपा हुन्छ, लार्भा हुन्छ, अनि प्युपा बन्छ, अनि पुतली बन्छ। जब पुतली निस्किँदाखेरि त्यहाँ लार्भाको चिन्ह हुँदैन, त्यहाँ प्युपाको चिन्ह देखिँदैन, टङ्गी कति सुन्दर पुतली हुन्छ। हामी पनि नयाँ गरी जन्मनुभन्दा अगाडि त्यस्ता थियौँ, घिनलाग्दो थियौँ, झगडा गर्ने, ईर्ष्या गर्ने, खुट्टा तान्ने, खुट्टा तान्दा पुगेन कान पनि तान्ने, हामी व्यभिचारी थियौँ। हामी मनको व्यभिचारीले पुगेन, शरीरले पनि व्यभिचार गर्थ्यौँ। हामी मूर्ति पूजक थियौँ। हामी धन सम्पत्तिको पूजा गर्ने मात्र नभएर ढुङ्गा माटो पनि पूजा गर्ने मानिस थियौँ हामी। तर के भयो त? जुन दिन हामी नयाँ गरी जन्म्यौँ, त्यो विदिन एस मोमेन्ट हामी के भयो त? हाम्रो मेटामर्फोसिस भएर आयो। मेटामर्फोसिसले जहिले पनि एउटा चेन्ज दिन्छ, होइन? काया पलट। अनि यसलाई वेबस्टरले के भन्छ, एउटा एब्स्ट्र्याक्ट चेन्ज भनेको भावमा चेन्ज भयो। त्यसले के भयो त? हाम्रो चरित्रमा परिवर्तन भएर आयो। अनि हाम्रो देखाउटमा पनि, बनावटमा, देखाउटीमा पनि, एपियरेन्समा पनि, हिजो हामी ल्याङफ्याङ भएर हिँड्थ्यौँ होला, आज एकदमै अर्कै भयो। अर्को कुरा, यसले हामीलाई एउटा चेन्ज दियो, हामीलाई एउटा चेन्ज दियो, मेटामर्फोसिस। अब हामी पुरानोबाट चिनिँदैनौँ। अब तपाईँले लार्भा हेरेर यो पुतली भन्न सक्नुहुन्न, पुतली उड्छ। थोरै आयु होला पुतलीको, 20 डेज होला, तर त्यो 20 डेजमा त्यो पुतली संसार घुम्छ, कति रमाइलो जीवन जिउँछ। तपाईँ र म त्यस्तो बनाइएका हौँ। मेटामर्फोसिस, परमेश्वरको बगैँचामा उड्ने, आत्मामा उड्ने, आत्मामा हिँड्ने, आत्मामा परमेश्वरको स्वभाव बोकेका मानिसहरू भएका छौँ। तर यसलाई निरन्तरता दिनको लागि हाम्रो मन निरन्तर बदलिरहनु पर्यो, बदलिरहनु पर्यो। पहिलो कोरिन्थी 2:14-15 भन्छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ। अनि अहिले म तपाईँलाई बताउँछु, आत्माका कुराहरू भनेको कतिले वरदानलाई सोध्छ। हेर्नुहोस्, कहिले पनि परमेश्वरको हैन थिङ्स अफ स्पिरिट र गिफ्ट अफ स्पिरिटलाई मेस नगर्नुहोस्, मिक्सअप नगर्नुहोस्। You will be in grave danger. आत्माको वरदानलाई हतियार नभन्नुहोस्। टुल्सहरू हो त्यो, सेवा गर्ने टुल्स हो। They are not weapons, सेवा गर्ने टुल्स। जब टुल्सलाई हतियारको रूपमा प्रयोग गर्नु भने तपाईँ लडाइँमा बेल्चा बोकेर जान सक्नुहुन्छ? तपाईँ लडाइँमा कोदालो बोकेर जान सक्नुहुन्छ? हलो बोकेर काम छ लडाइँमा? छैन नि। पवित्र आत्माको वरदानहरू विपन्स छैन, टुल्सहरू हो, एक आपसको सेवा गर्न, ख्रिस्टको सेवा गर्न। तर हतियारहरू एफिसी 6 अध्यायको 14 देखि 18 सम्म रेकर्डेड छ। हतियार त्यहाँ छ, जुन हतियार चाहिँ वरदानमा समावेश छैन। त्यस कारणले गर्दाखेरि चेन्ज भनेको कन्स्टेन्ट हो। परमेश्वरको आत्माका कुराहरू भनेको वरदानहरू होइन, आत्माका कुराहरू भनेको फलहरू हो, परमेश्वरको स्वभाव हो त्यो।
अनि त्यसले त्यो बुझ्न सक्दैन, किनकि दुष्ट कुरा, यति कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। अनि कसको विरुद्धमा चाहिँ कुनै ल छैन, व्यवस्था छैन? आत्माको फलको विरुद्धमा। आत्माको फलले भरिएको मान्छेलाई कसैले जाँच्न सक्दैन। तपाईहरूमा आत्माले भरिनुपर्छ, आत्माको फलले लादिनुपर्छ। पहिलो कोरिन्थी 3:1-3 भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सक्दिनँ, तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खाँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै संसारिक नै छौ। You are carnal Christian भन्नु खोजेको। You are carnal, you are born again, but led by your mind, not spirit. Carnal, you are carnal. किनकि जब तिमीहरूको बीचमा डाहा, हेर्नुहोस्, डाहा कलह छ भने तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? कति खतरा छ। हेर्नुहोस् त्यहाँ के छ भन्दाखेरि यो कोरिन्थीलाई लेखेको, कोरिन्थी क्रिस्चियनहरू, कोरिन्थी क्रिस्चियन केमा कमी थियो त्यो? तिनीहरू आत्माले भरिएका थिए, आत्माका दान वरदानहरू थिए, अन्य भाषा बोल्थे, अगमबानी बोल्थे, आश्चर्य कर्महरू गर्थे, एकदमै स्पिरिचुअल फिनोमेना भन्ने कुरा, गिफ्ट्सहरूको फिनोमेना त्यो बीचमा चलिरहेको थियो। तर पावलले तिनीहरूलाई के भन्छ? तिमीहरू चाहिँ आत्मिक जनहरूसँग बोले जस्तो बोल्न सकिन, तिमीलाई दुध खुवाउनु परेको छ, ठोस मासु खान सक्दैनौ, तिमीहरू शारीरिक नै छौ, संसारिक नै छौ। किन? तिनीहरूको बीचमा व्यभिचार हुन्थ्यो। प्रभुभोज खान आउँदाखेरि मातेर आउँथे, झगडा गर्थे उनीहरू। तपाईँले दोस्रो कोरिन्थी 6 अध्यायमा पाउनुहुन्छ, पहिलो कोरिन्थी 6 अध्यायमा मुद्दा हाल हाल गर्थे, चर्चमा गएर अन्य भाषा बोल्थे, अगमबानी बोल्थे, हार ऊ गर्थे, अनि मुद्दा हाल हाल गर्थे शारीरिक क्रिस्चियनहरू। किन? तिनीहरूले ठोस वचन खाएका थिएनन्। त्यति बेला बाइबल थिएन। बाइबल लगभग 325 वर्ष पछाडि बाइबल आयो। अब हामीसँग छ यो। अब हामीले आफूलाई कोरिन्थीको विश्वासीसँग दाँच्न मिल्दैन। अब हामीसँग 66वटा पुस्तक छ, कोरिन्थीहरूको थिएन। पाउलले प्रार्थना गर्थ्यो, बर्नबास गर्थ्यो नि, परमेश्वरको वचन बोलिदिन्थ्यो। अब त्यो सबै हामीसँग छ। हामी त वे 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 एबोभ हो, तर अहिले पनि हामी कोरिन्थीहरूको जस्तै चलिरहेका छौँ भने अचम्म हो। पावल आयो भने अचम्म हुन्छ। हुनु त कति चर्चको मान्छेहरूले, कति डिनोमिनेसनले पावललाई आयो भने ढोका खोलिदिँदैन। प्रेरित पावल त्यो पहिलो कोरिन्थी 14 चाहिँ नभन है, त्यो हामीहरूले त छोडिसकेका छौँ। इभन प्रभु यीशु आयो भने पनि प्रभु तपाईँ त्यो पहिलो त्यो तपाईँ प्रेरित 1 अध्यायको 5 देखि 8 चाहिँ बन्दै नभन्नुहोस् है, त्यो चाहिँ नभन्नुहोस्, त्यो हामीलाई चल्दैन। प्रेरित 2 अध्यायको 33, 34, 35 पनि 38, 39 पनि नभन्नुहोस्, अब हामीलाई हुँदैन। अझ तपाईँले एफिसी 4 को 11, 12 को त कुरै नगर्नुहोस्। आज धेरै चर्चले प्रभु यीशुको निम्ति ढोका खोलिदिँदैन। एउटा उदाहरण, कुनै पवित्र आत्माको बारेमा प्रचार गर्ने परमेश्वरको जनलाई कुनै चर्चले ढोका खोलिदिँदैन भने, प्रचार गर्नको लागि खोलिदिँदैन भने, पावल आयो भने खोलिदिन्छ? प्रभु यीशु आयो भने खोलिदिन्छ? जसले चाहिँ पवित्र आत्माको बप्तिस्माको बारे कुरा गर्ने उहाँ हुनुहुन्छ। दिमाग फिट छ, दिमाग फिट छ, तर खोलिदिँदैन। कोरिन्थीको मण्डलीको विश्वासीहरू यस्ता थिए, उनीहरू आत्माको शक्तिमा दान वरदानमा धेरै अगाडि थिए, तर पावलले तिनीहरूलाई तिमीहरू शारीरिक क्रिस्चियन हो भन्नु परेको थियो, हप्काउनु परेको थियो।
किनभने उनीहरू शरीरमा चल्थे, शरीरमा चल्थे। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्ने कुरा के भन्दाखेरि तपाईँ र मलाई पर्फेक्ट दान वरदानले बनाउँदैन। दुखित नहुनुहोस्, अनलाइन पनि सुनिराख्नु भएको छ, दुखित नहुनुहोस्। राइटली डिभाइड, परमेश्वरको वचनलाई सही तरिकाले बाँड्नुपर्छ, सही तरिकाले बाटोको बीचमा गाडी कुदाउनुपर्छ। वान लेन बाटोमा है, टु लेनमा त भयो, बिचमा कुदाउनु मिल्दैन। वान लेनमा दायाँ बायाँ ज्यादा चाप्यो भने दुर्घटना पर्छ। तर आत्माको फल त्यो क्रिस्चियनले फलाउँछ जो परिपक्व हुँदै जाँदैछ, जो परिपक्व हुँदै जाँदैछ, जसले परमेश्वरको वचनलाई पालन गर्छ, परमेश्वरको वचनलाई अभ्यास गर्छ, उसले आत्माको उसको विरुद्धमा कसैले इन्साफ गर्न सक्दैन, कसैले इन्साफ गर्न सक्दैन। र मैले सक्नु आँटेँ। अब यो के छ भन्दाखेरि तपाईँ र मैले बुझ्ने कुरा के भन्दा परमेश्वरलाई हामी रिझाउन चाहन्छौँ भने तपाईँ र मेरो मेटामोर्फोसिस जो अलरेडी यीशुलाई विश्वास गर्दा भइसकेको छ त्यसलाई निरन्तरता दिनु पर्यो। उदाहरणको लागि पुतली निस्केपछि त्यो उड्नुपर्छ, त्यसले के गर्नु पर्यो? फुलको रस चुस्नु पर्यो। तर ऊ पुतली हुनुभन्दा अगाडि त लाभ्रे किरा थियो नि त। लाभ्रे किरा उड्छ? उड्दैन। फुलको रस चुस्छ? चुस्दैन। तर त्यसले के गर्छ? पात जम्मै खाइदिन्छ, नन स्टप खाएको खाएकै गरेर सबै सिक्राहरू बनाइदिन्छ। हामी त्यो गर्न सक्दैनौँ। अब हामीले पुतलीले जसरी मेटामोर्फोसिसद्वारा ऊ उड्न थाल्यो, सुन्दर भयो, ऊ रङ्गी चङ्गी भयो, अनि उसले फुलको रसहरू चुस्न थाल्यो, पात खाँदैन उसले, घस्रेर हिँड्दैन। तपाईँ र म पनि नयाँ जन्म मेटामोर्फोसिसद्वारा अब जे हामी पुरानो जीवनमा गर्थ्यौँ त्यो हामीमा हुनु भएन। त्यो हुन नदिनको लागि के गर्नु पर्यो? बाँच्नको लागि हामीले परमेश्वरको वचनमा जिउनु पर्यो। पुतली पात खान सक्दैन, पुतली बाँच्नको लागि फुलको रसहरू, नेक्टर, फुलको रसहरू खोज्दै उडी हिँड्नु पर्यो, खोज्दै खोज्दै उडी हिँड्नु पर्यो। ऊ पात खानु सक्दैन, अनि घिस्रेर हिँड्नु पनि सक्दैन। पुतली घिस्रेर हिँड्ने बित्तिकै कमिलाले पनि उसलाई मार्छ। तपाईँ र म पनि पुरानो जीवनको जस्तो चालामा हिँड्यौँ भने हाम्रो नयाँ जन्म चाहिँ एकदमै आक्रमणमा पर्छ। अनि हाम्रो आक्रमण गर्ने, हामीलाई आक्रमण गर्नेको त शैतान छ, त्यसले धुवाधार खेदो गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म नयाँ गरी जन्मेका प्रभुका जनहरूले के गर्नु पर्यो? परमेश्वरको वचनले आफूलाई परिवर्तन गर्दै लानु पर्यो, परिवर्तन गर्दै लानु पर्यो। अनि जहिले पनि के भन्छ भन्दाखेरि हाम्रो मुख, हाम्रो जिब्रो चाहिँ ब्यारोमिटर हो, स्पिरिचुअल ब्यारोमिटर। जसरी हवाईजहाजमा त्यो ककपिटको बाहिरपट्टि, ककपिटदेखि मुनि यस्तो निस्किएको हुन्छ, राम्रो ध्यान दिनुहोस्, सिङ जस्तो नि यस्तो। त्यसले जहिले पनि ठुलो काम रहेछ, कतिपल्ट त्यो बुच्चेको कारणले गर्दाखेरि दुर्घटना हुँदो रहेछ। त्यो यस्तो निस्किएको हुन्छ सानो, म के होला भनेर मैले पछि पढ्दाखेरि थाहा पाएँ। त्यसले चाहिँ के गर्छ त, राडार जस्तो काम गर्दो रहेछ। वातावरणको बारेमा त्यसले क्लाइमेटको बारेमा फोरकास्ट गर्ने काम गर्दो रहेछ। जब त्यो बिग्रिन्छ, त्यो बिग्रेपछि त्यो हाउस पाइलटले कम्युनिकेट गर्नु सक्दैन, बोलीले गर्छ होला। जस्तै ग्राउन्डको कन्ट्रोल टावरले माथि बुझ्दैन पाइलटलाई के भइरहेछ भन्ने कुरो, उसले पाइलटले भन्दा मात्र, तर पाइलटले बाहिर वातावरण बुझेन भने तल क्लियर मेसेज दिनु सक्दैन, त्यो दुर्घटना हुन्छ, त्यो दुर्घटना हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ र मेरो पनि हामी परमेश्वरको वचनद्वारा बदलिएर गएनौँ भने हामीले के गर्न सक्दैनौँ? निरन्तर हाम्रो नयाँ जन्ममा पाएको नयाँ मानिसलाई परमेश्वरको इच्छा अनुसार हिँडाउन सक्दैनौँ। त्यसकारण तपाईँ र मैले परमेश्वरको वचनलाई पढ्न अनि जहिले पनि रिसेप्टिभ हुन आवश्यक छ। हाम्रो हृदय खनजोत गर्नको लागि परमेश्वरको लागि राखिदिनु पर्यो, बिउ लाउन राखिदिनु पर्यो। किन हामीलाई यस्तैको लागि बोलाइएको होइन। परमेश्वरको स्वभाव, हाम्रो स्वर्गीय बाबुको स्वभाव प्रकट गर्नको लागि हो। अनि स्वर्गीय बाबुको स्वभाव कति बेला प्रकट गर्न सक्छौँ? जब उहाँको वचनद्वारा भरिन्छौँ। अनि उहाँको, हाम्रो परमेश्वर बाबुको स्वभाव के हो त? तपाईँले गलाती 5 अध्यायमा पाउनुहुन्छ 9वटा फलहरू, त्यो परमेश्वरको स्वभाव हो। अनि त्यो हाम्रो आत्माले फलाउने कुरा हो। किन? हामी परमेश्वरको जिन हौँ, हामी परमेश्वरको क्रोमोजोम अथवा परमेश्वरको डिएनए कति बेला हामीले पायौँ? जुन दिन यीशुलाई विश्वास गर्दा हामी जङ्गली ओलिभ थियौँ, जङ्गली जैतुन थियौँ, हामी काट्यौँ अनि यीशुमा कलम बाँधिदियौँ। अब हाम्रो जीवनको स्रोत, हाम्रो स्याप भन्छ नि, त्यो बिरुवाको त्यो जीवन दिने रसलाई स्याप भन्छ। हाम्रो स्याप चाहिँ अब संसारबाट होइन, आदमबाट होइन, लास्ट आदम येशू ख्रिस्टबाट आउँछ। यो भयो भने हामीले त्यो फल फलाउनु पर्यो। अनि कसरी सम्भव छ त? परमेश्वरको वचनमा हामीले आफूलाई दिनु पर्यो। अनि जिब्रो जहिले पनि ब्यारोमिटर हो, किनभने तपाईँ र म आत्मामा कति माथि उड्दैछौँ भन्ने कुरा हाम्रो हावभावले देखाउँदैन, हाम्रो जिब्रोले देखाउँछ। जिब्रो ब्यारोमिटर हो। एउटा परमेश्वरको दासले भनेको छ, उनले के भन्छ, म कोहीसँग पनि, मैले भनेको होइन, त्यो परमेश्वर दासले भनेको, म कोहीसँग पनि 5 दिन होइन, 5 घन्टा होइन, 5 मिनट बोल्यो भने, वार्ता गर्यो भने ऊ कुन आत्माको कुन हाइटमा उड्दैछ म थाहा गर्न सक्छु। त्यसको मतलब के त? हाम्रो जिब्रो ब्यारोमिटर रहेछ। ब्यारोमिटर जहिले पनि तापक्रम थाहा पाउँछ, हावाको गति। त्यसकारणले जब हामी आत्मा बढ्न थाल्छौँ, हाम्रो जिब्रो नियन्त्रणमा आउन थाल्छ। अब यसले अमृत ल्याउन थाल्छ, यसले आशिष ल्याउन थाल्छ। किन? किनभने हाम्रो प्राण बदलियो, नवीकरण भयो, परमेश्वर वचन नवीकरण भयो। अब हाम्रो जिब्रोको कनेक्सन कहाँ गयो त? प्राणबाट होइन, आत्मासँग कनेक्टेड भयो। अब परमेश्वरको कुराहरू जिब्रोले ल्याउन थाल्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हामी कुनै समय अझै हेर्नेछौँ। यो मेरो फर्स्ट पाठ हो यो। परमेश्वर यहाँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।